आजको यस कुकुर तिहार विशेष समारोहलाई अगाडि बढाउन
कार्यालयका प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र कट्यालज्यूलाई
ज्यूहरू साथै आज यस कार्यालय अर्थात् कुकुर तिहारको पावन अवसरमा आयोजना गरिएको कुकुर तिहार।
अगाडि बढ्दै प्रहरी कुकुर रुरुले पुष्प वर्षाका साथ आफ्नो कार्य पुरा परिचालित गर्नुपर्ने हुन्छ। यदि आज्ञा पालनमा पोख्त कुकुर छैन भने हामीले उसलाई विभिन्न कामहरू सिकाउन समेत कठिन हुने गर्छ। अब कार्यक्रम अनुसार यस कार्यालयमा सेवारत प्रहरी कुकुरहरूबीच दौड प्रतियोगिता हुन लागेकोले गर्दा सम्पूर्ण अतिथि महानुभावहरू म अनुरोध गर्न चाहन्छु र दौड्न निमित्त तयार अवस्थामा ल्याउने गर्छ, जुन कार्यलाई हामी सर्चिङ भन्छौँ।
फर्स्ट टाइम आउँदैछु म यहाँनिर चाहिँ।
र यो कार्य ट्र्याकर डग अर्थात् अपराधीको खोजी कार्यमा प्रयोग हुने कुकुरको लागि अति नै आवश्यक कार्य हो। अथवा आफ्नो शासन अनुसार डगलाई उक्त संरचनाभित्र पठाई सम्पूर्ण संरचनालाई सहज रूपमा सुँघ्न सिकाउनु पर्ने हुन्छ, जुन कार्य रुरु सम्भव अहिले यहाँले हेर्न सक्नुहुन्छ प्रहरी कुकुर जम्बो ह्यान्डलरको आदेशलाई सहज रूपमा स्वीकार गर्दै ह्यान्डलरको इसारा अनुसार व्यक्तिले अहिले कुनै स्थानमा उक्त घटनामा प्रयोग भएको हतियारलाई लुकाएर अथवा हतियारलाई कुनै ठाउँमा फालेर अगाडि बढेको यहाँहरूले देख्न सक्नुहुन्छ। ऊ यसै गरी अब अपराधमा संलग्न व्यक्तिले हतियार त्यहाँ फालेको यहाँहरूले प्रश्न देख्न सक्नुहुन्छ। अब यो उक्त घटनाको अनुसन्धानको निमित्त हामीले सर्वप्रथम ट्र्याकर विषयको प्रहरी कुकुर प्रयोग गर्छौँ। यदि व्यक्तिहरू यहाँको ग्रुपमा रहेको देख्न सक्नुहुन्छ र अब डगले उक्त ग्रुपमा रहेको सम्बन्धित शङ्कित व्यक्ति, उक्त गन्धयुक्त सबुतसँग मिल्दो गन्धयुक्त व्यक्ति को हो, उक्त व्यक्तिलाई पहिचान गर्ने गर्दछ, जसलाई हामीले फाइन्ड आउट पनि भन्न सक्छौँ। र अहिले एउटै घटनामा डगले ट्र्याकिङ र फाइन्ड आउट दुईटै कार्य गरिरहेको छ। शङ्कित व्यक्तिहरूलाई सुँघ्दै प्रहरी कुकुर रोज यसै गरी उसले सम्बन्धित व्यक्तिलाई पहिचान गर्न सफल भइसकेको छ र आफ्नो कार्य पुरा गरिसकेको छ प्रहरी कुकुर रोजले। धन्यवाद सम्पूर्ण टिममा संलग्न सम्पूर्ण टिमको लागि विशेष धन्यवाद। यताको सर्च एन्ड रेस्क्यु एकैछिन वेट गरौँ है, यताको सर्च एन्ड रेस्क्यु टिम एकछिन वेट गरौँ। प्रहरी कुकुर लियो, प्रहरी कुकुर लियोले घटनामा संलग्न हुन सक्ने शङ्कित व्यक्तिको खोजी गर्दछ र सायद लियोले उक्त बक्समा कुनै मानिस लुकेको हुन सक्ने सम्भावित हिसाबले सङ्केत दिँदैछ। त्यो सम्बन्धित झोलाको ओनर भनौँ, उक्त व्यक्तिलाई पनि हामीले नियन्त्रणमा लिइसकेका छौँ। अब बाँकी सर्च कार्यलाई निरन्तरता दिँदै प्रहरी कुकुर युबी, यसका साथै उक्त झोलामा लागु औषध रहेको यहाँहरूले हेर्न सक्नुहुन्छ। अब सामानमा सर्च कार्य पुरा भइसकेको रिया अगाडि बढ्दै प्रहरी कुकुर रिया। हामीले विभिन्न किसिमका घटनाको अनुसन्धानको निमित्त जाँदाखेरि सबै ठाउँहरू सहज हुँदैनन्। विभिन्न किसिमका विकट स्थानहरूमा फरक किसिमका भौगोलिक, विशेष गरी खोजी तथा उद्धार र ट्र्याक विषयको प्रहरी कुकुरको लागि बाधा पारको कार्य एकदम अति नै कठिन हुन्छ। लागु औषध र हात हतियार तथा विस्फोटक पदार्थ खोजी विषयको कुकुरको लागि भन्दा पनि प्रहरी कुकुर रोज यो ट्र्याक विषयको प्रहरी कुकुर हो, त्यसैले यो विषयको प्रहरी कुकुरको लागि बाधा पारको कार्य अति नै आवश्यक हुन्छ। प्रहरी कुकुर रुरु बाधा पार, विभिन्न किसिमका बाधाहरूलाई पार गर्दै सहज रूपमा अगाडि बढ्दै र अन्त्यमा यस बाधा पारमा सबैभन्दा पहिले विभिन्न किसिमका बाधाहरूलाई पार गर्दै आफ्नो गन्तव्यमा पुग्ने प्रहरी कुकुर काम पुरा भइसकेको छ। अब सम्बन्धित सामानहरूलाई सुँघ्दै अगाडि बढ्दै प्रहरी कुकुर प्रिन्स। यसैबीच सम्बन्धित व्यक्तिको गन्धयुक्त सामानलाई पहिचान गर्न सफल भइसकेको छ प्रहरी कुकुर प्रिन्स। धन्यवाद प्रहरी कुकुर प्रिन्स र यसमा संलग्न हुनुहुने सम्पूर्ण टिमको लागि।